मात्र 10 करोड है यसको मूल्य चाहिँ।
मात्र 10 करोड।
तपाईँहरूले यसलाई चाहिँ यसमा चाहिँ अब यसको कोरियन मूल्यमा मात्र 10 करोड।
यसको दाम कति भन्नुभयो? 10 करोड। ओके।
किन नगर्यो?
के छ त हो? भक्त दाइ चाहिँ अब छिट्टै नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर हाम्रो भक्त दाइ। नमस्कार यहाँ सम्पूर्णलाई। आज हामी चाहिँ यो छनान आसनको थोगोमा रहेको यो सेगेकोत सिकमुल वन भन्ने ठाउँमा हेर्न आएको छौँ। यो चाहिँ अब संसारभरिको फुलहरूको भेराइटी हेर्नु पाउँछ अरे। यसमा आज हाम्रो स्पेसल गेस्ट आउनुपर्छ हाम्रो भक्त दाजु।
हेलो नमस्ते, मेरो नाम चाहिँ भक्त सुब्बा।
ओके, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा होइन। अब त्यस साथसाथै हाम्रो रेगुलर दिदी र बहिनी पनि हुनुहुन्छ।
होइन।
हाम्रो
Like and subscribe and ring the bell.
okay, हाम्रो छोराको रिक्वेस्ट हो यो चाहिँ।
यो त अनि डर देखाएको जस्तै गरेर माग्यो त हो धर्म पार्टीले।
हजुर, कडा छ नि त।
Yes. डर लागि।
चिम्टी लिएर आउनु।
30,000 अरे त्यो एउटा फुललाई।
ऊ भइसक्यो होला हौ, अब त सकिसक्यो होला त्यो। अब यो सेगेकोत सिकमुल वनमा चाहिँ जस विश्वभरिका धेरै प्रकारको फुलहरू पाइन्छ गाइस। तपाईँहरू पनि नजिक नजिक हुनुहुन्छ, हेर्न आउन सक्नुहुनेछ। टिकट चाहिँ 8000 छ, बट तपाईँले रिटर्न मतलब त फर्किने बेलामा 8000 बराबरको चाहिँ तपाईँ कुनै पनि फुलहरू लिन सक्नुहुनेछ। त्यही भएर यो चाहिँ जस्ट फ्री जस्तो नै हो, बट यो चाहिँ एउटा बिजनेस पोलिसी भनौँ न यहाँको। अब फ्रीमा हेर्न लिएर मान्छे कति आउँछ आउँछ, अनि टिकट काटे जस्तो गर्ने, अब लास्टमा फुल नि दिएर पठाउने, खाली हात चाहिँ पठाउँदैन जस।
खतरनाक गनेरै देखाइहाल्छु म।
अब यहाँ चाहिँ अब धेरै धेरै थरीको बोट बिरुवा पाउँछन्।
1 करोड 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, मात्र 10 करोड है यसको मूल्य चाहिँ।
मात्र 10 करोड।
तपाईँहरूले यसलाई चाहिँ घर आँगनमा यसो टोइलेटहरूको छेउछाउमा राख्न सक्नुहुन्छ।
दुई तिनवटा रोप्यो नि त यो।
चाहियो भने टक्क सम्पर्क गर्नु होला।
यसको फाइदाहरू भनेको तपाईँको के छ भने विभिन्न कलरको बत्तीहरू झुन्ड्याउनु मिल्छ यसमा।
फाइदै फाइदा छ फेरि।
अब अहिले यहाँ ल्याम्पहरू होइन छ, अहिले चाहिँ एकछिन कलरमा तपाईँले भए जतिको कलर सबै झुन्ड्याउन सक्नुहुन्छ।
अनि यहाँ चाहिँ तिनवटा मात्रै कलर छ, तर तपाईँहरूले यो चाहिँ योभन्दा नि बेसी झुन्डाउन सक्नुहुन्छ कि।
साह्रै टेन्सन भयो भने डोरी लिएर मान्छे नै झुन्डिनु पनि मिल्छ है।
कसले लान्छ 10 करोड किनेर?
हो, यहाँ यतिकोमा त छान्छ नि त, ठ्याक्कै विश्वास गर्नु।
ए शुभ शुभ बोल्नुपर्छ दाजु, त्यस्तो पुरै ऐना छ तपाईँ देखिन्छ यताउता सबै। यो चाहिँ स्पेसल टिकटक बनाउन लागि हो कि जस्तो दाजु, किनभने ऐनामा हेर्न पहिला प्र्याक्टिस गर्ने, ऐना हेरेर प्र्याक्टिस गर्ने, अनि त्यसपछि कस्तो भयो लास्टमा फाइनल खिच्ने कि दाजु।
ल यहाँ एउटा फोटो खिचिदिनु दादा।
दामी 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 फुलहरू छ हौ। के गर्दैछौ छोरा?
Angry हुने हो।
एङ्ग्री हुने हो? को एङ्ग्री हुने?
Yes.
लहरा
त्यसले गर्दा एङ्ग्री हुने म।
भाउजू अहिलेसम्मको घुमघाम कस्तो भइरहेछ हौ?
एकदम फ्यान्टास्टिक। हामीले यहाँ आएर धेरै चिजको एक्सपिरियन्स गर्न पायौँ। लहराहरू कति कति ठाउँमा आउनुहुँदो रहेछ भन्ने पनि देखियो होइन। अनि संसारभरि पाइने किसिमको फुलहरू यहीँ एउटै यो छातामुनि हेर्न पाइने रहेछ।
कति थरीको फुल छ अझै हेर्न बाँकी छ
एकदमै लहराहरू। अनि हाम्रो घुम्ने क्रम जारी नै छ, अझै हाम्रो हेर्ने बाँकी छ।
भन्दै
त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई अन्तिमसम्म हेरिदिनु पर्यो होइन।
स्टे ट्युन। ओके दाइ ल।
अब यहाँनिर अर्को एउटा के हो यो नाम पनि होङखुङ याजा अरे। यसको मूल्य चाहिँ मात्र 1 करोड कि 10 करोड हो भन्नु नि, फेरि फेरि भइरहेछ यार गाइस। हेर्नुहोस् यहाँनिर चाहिँ दामी दामी रुख छ, त्यस्तो के छ त्यो रुखमा यार। गाउँमा पनि छ जस्तो लागिरहेको छ त्यो रुख त यार।
यसलाई लडेर हजुर टोइलेटको छेउमा अथवा कतै पनि
टोइलेटको छेउमा रोक्नु दाजु। यसको कति हो दाजु यसको चाहिँ? फिकस बेन्जामिनिया किङ रे।
के
अब यहाँनिर फेरि अर्को एउटा सस्तो खाले एउटा रुख भेट्यो गाइस।
अर्को 10 करोड, मात्र 10 करोड मात्र।
हजुर यसको दाम कति भन्नुभयो?
यसमा चाहिँ अब यसको कोरियन मूल्यमा मात्र 10 करोड।
10 करोड। ओके, अनि यसको के छ स्पेसल दाजु? यसको विशेषता होला नि त।
यसको स्पेसल, यसको विशेषता भनेको चाहिँ तपाईँको यस्तो त्यो सुनको आकारमा सानो डल्ला फल्छ, तर सुनै चाहिँ होइन।
ए सुनै फल्दो रहेछ नि त,
होइन, सुनै चाहिँ होइन। र यो के हो, यो यसको यो
मेरिनेटेड हो क्या?
के हो, यसको नाम चाहिँ के हो?
फिकस बेन्जामिना किङ,
फिकस बेन्जामिना किङ। अब त्यो नामै किङ भएपछि होइन 10 करोड त के हो र?
नामै किङ भएपछि।
ल यसको यसले होइन, यसले यो टाँसिएको
टिकटक बनाउँदा पो थाहा भएको 많은데 좀 가요?
छोरी आमा किन लाग्छ?
아니요, 이거 알 것 같아서.
यता आउनुहोस् त।
아마.
कसले उन गरे छोरा? कसले उन भन्नु पऱ्यो अरे?
너무 맛있어.
गाइस हामी चाहिँ फेरि रेल बाइक चढ्न आयो यहाँनिर।
여보, 하이. 하이. 우와, 예쁘다. 나는 빼면 안 해도 돼?
हाने त
아니, 나하고 싶으면 나 해도 돼? 여기 아니면 조용히 할걸?
यहाँ मेरो छोरा त पुरा पेडल हान्दैछ, ड्याङ के ड्याङ ड्याङ लाएर।
네. 나도 다 해야
गाइस इन्डिया
진짜.
त्यो त खेत भयो भने के दामी त है।
엄마!
हाई जेठीमा,
이게로? 엄마, 내가 뒤에 있어야 되는 거 아니야? 아니, 괜찮아. 나 처음에 앞에 타는 거.
आयो आयो
와.
하지마 하지마 여기는 하지마.
왜? 이렇게 엔진을 되는 거.
आजकल यसरी ट्रेन पनि यसरी चलाउन मिल्दो रहेछ गाइस। हाम्रो केटेक्स भन्दा एक स्टेप छिटो हिँड्छ है गाइस। हजुर, अनि फुलै फुल फुलिरहेको छ। यहाँनिर फोटो खिच्ने दामी दामी सिनहरू छ, तर मान्छेको आफ्नो आफ्नै रमाइलो गर्ने तरिका हुन्छ।
गर्नु न गर्नु।
यहाँनिर मेरो छोरा र बक्रा दाइ चाहिँ पुरा बोटल फ्लिप गेम खेल्दैछ।
यहाँ हेर्नु उसको अझै मेरो
वान मोर टाइम गर्नु मिल्छ नि।
ओके
लुजर त अनि विनर त वान मोर टाइम हो त। त्यो न्यु वान ओरेन्ज के एउटा मात्रै गऱ्यो भने
भक्त दाइ चाहिँ अब छिट्टै नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर हाम्रो भक्त दाईको फेयरवेल डिनर जस्तै हो यो चाहिँ गाइस। फेरि गाइस भनिहाल्छ। अनि म गयौँ। दाजु, तपाईँ केही समयको अन्तरालपछि नेपाल जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ र?
हजुर, अब नेपाल फर्किँदाखेरि खुसी नै लागेको छ, फर्किने कुरोले खुसी नै छ। छुट्टिने कुरोले अलिकति नमजा भए तापनि तर अब छ नि त, सम्पर्क भइराखिन्छ यहाँ, अब मान्छे नभए पनि फेसबुकहरू सामाजिक सञ्जालको माध्यमबाट।
ल ल, म त तपाईँको दुई शब्द एक गर्नुहुन्छ?
होइन, मैले मात्रै फेरि सम्पर्क गर्ने होइन, भाइ बहिनीहरूले पनि गर्नु पऱ्यो, म पनि गर्छु दोहोरो एकदम है। त्यो चाहिँ फेरि
एक करोड त रोटी पाक्दैन दाजु।
यस्तो चाहिँ हुनु पर्थ्यो क्या। साँच्चै राम्रो आउँदैछ है ल।